भैलेनी खेल्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँनिर हाम्रो माया धराने बेसार फ्याक्ट्रीका कर्मचारीहरू म्यानेजर सहितको टिमले पूजा गरिसके पछाडि चाहिँ उहाँहरूले लक्ष्मी पूजा गरिसकेर चाहिँ यसरी भैलेनी खेल्दै हुनुहुन्छ। दर्शक महानुभाव, एकदमै रमाइलो छ। ह्याप्पी दिवाली, तपाईँहरूलाई पनि तिहारको धेरै धेरै शुभकामना छ। र माया
जीवनमा सबै थाकेको ताकेको राम्रो पुगोस्।
हजुर धन्यवाद।
तपाईँ जे भए पनि इन्टरकास्ट म्यारेज गर्नुभएको छ र हामीलाई फाइदा भयो। राई मचारी भएर इन्टरकास्टमा बिहा गरेर चाहिँ आजको फाइदाको दिन आजै हो होइन। हाम्रो पत्रकारज्यूलाई पनि मैले भन्दैछु, हाँस्दै हुनुहुन्छ, के के हो कसो हो। ल
धन्यवाद हुन्छ। हजुर
अब म्यानेजरलाई चाहिँ कसले लगाइदिने?
होइन, हामीलाई पर्दैन
तपाईँले लगाइदिया हुन्छ नि,
होइन ल म लगाइदिन्छु, मै हो अलिक
ल।
सेवाले हुन्छ नि त।
बुढी मान्छे, मै लगाइदिन्छु।
उयो पनि दिनुहोस्।
ए तपाईँ पनि साथी, ए करोडौँको करोडौँको अरब अरब अरब।
ए
ल
तपाईँलाई चाहिँ अलिक हाम्रो त हेल्पिङ पो त अलि
आमामामा, हाम्रो दिदीलाई चाहिँ अरब दिने हुन्छ
त्यस्तो नगर्नु न, होइन होइन होइन, त्यस्तो नगर्नु।
आउने आजको मेरो नयाँ पैसा छ क्या मसँग।
अनि दसैँको भाग पनि हो के हो?
हे भगवान्, भयो रे
दसैँको भागसम्म दिँदै हुनुहुन्छ है।
दसैँको भाग चाहिँ यो लुकाएर दिएको छु तपाईँलाई, तर यो अरब भयो, यो उहाँले यहाँ राख्नुभएको छ नि त हाम्रो।
ल thank you. होइन आमालाई सुन चाहिन्छ र मात्रै हो भगवान्।
ल ल
ल आमामा, हाम्रो दाजुले काठमाडौँबाट आएकोलाई चाहिँ सुन
ल
ए
दिनुहुने।
सबैजनालाई नमस्कार।
ल
ल सेवा।
ए
ए
अब
ल आमा, ए हामी
ल
सबैले लगायौँ,
सानो कोसेली
हुन्छ, ल हो हुन्छ।
म तिमीलाई लगाइदिन्छु।
यताबाट पो होला हौ।
कतादेखि? यतादेखि।
ल
तपाईँ यता
यता चिसो टाढो।
अब मलाई भट्टाउनु त आउँदैन।
देखि लिएर देश विदेश नेपालको सबै नाम राख्नुहोस्, हामीलाई मात्रै होइन सबैजनाको फलोस् फुलोस्, राम्रो होस्, कसैको
चलिराखोस्, त्यही त सबैजनाको
नेपालकै
पनि नजर नलागोस् भनेर
नेपालकै।
नजर नलगाउने।
भन्छ होइन। त्यसले गर्दाखेरि ल अब पैसा त हामीले यहाँ दिइसकेको छौँ, अब यो एउटा दिइराख्नु पऱ्यो उहाँलाई।
हो हुन्छ त, यस्तोमा राखिदिनु न, उडेर जान्छ
पाउमा
ए
यहाँनिर।
हामी पनि खै त पैसा त चढाउनु पर्ने दिँदैन।
हो त्यस्तै होइन, यहीँ भइसकेको छ।
मेरो पनि ब्याग।
त्यस्तो गर्नु न, उहाँलाई त यसो गरेर दिँदा
हुन्छ।
ए बटाउँछ
पनि हुन्छ। आमा ल है, 5 करोड दिएको भन्नुहोस्, 5 अरब।
5 करोड अरब हाम्रो अरब हुन्छ
म पनि ल
तपाईँहरूको एकदमै राम्रो होस् है यो।
फलोस् फुलोस् है।
फलोस् फुलोस्।
तपाईँको एकचोटि तपाईँकै मुखबाट सुनौँ टाइटल, यो तपाईँले जुन गरिराख्नु भएको छ नि,
टाइटल त म त केही आउँदैन, मनभित्रै माया धराने बेसार, माया धराने बेसारले अब संसार त्यसै छाएको छ होइन, अझै पनि त्योभन्दा तीव्र गतिमा जाओस्, राम्रो होस्।
धराने माया धराने बेसारको, त्यही सुन्न चाहेको हो। विश्व नै हो राम्रो। लडेर केही हुँदैन।
ल अन्त नि थ्याप्चो न थ्याप्चो पैसा आइसकेको छ।
नाक कसैको थ्याप्च न थ्याप्च, यहाँ टाली गएको नाकहरू छ।
वाउ ल
गणेश भगवान्को यो।
सानो परिवार छ भने सानो परिवारलाई पनि मध्यनजर गर्दै अब स्टुडेन्टहरूलाई होइन, जो कोही अब एउटा मात्रै एकजना मान्छे मात्रै बस्नुहुन्छ भने उहाँहरूलाई त अब आधी केजीले बढी हुन्छ, त्यो भएर उहाँहरूको माग अनुसार चाहिँ बनाउनु पर्छ कि भनेको सोच लिएर उहाँहरूको माग हो।
ओहो हजुर ठिकै रहेछ।
हाम्रो चाहिँ 800 रुपियाँ चाहिँ कम मूल्य हो क्या।
ओहो
तर उहाँहरू आएर हामीसँग बसेर यसरी गएर भने उहाँहरूले जति पनि यहाँ आएर बस्नुहुन्छ नि, हेर्नुहुन्छ नि, कतिजना त यहाँ आएर 4-5 घन्टा नै हेरेर जानुहुन्छ नि त, यही दुःख थुप्रो रहेछ, ठिकै रहेछ, हामीले चाहिँ नि प्याच्च भन्दो रहेछौँ भन्ने खालको हुन्छ क्या। अब त्यो हामीले त्यो अब यसो पिसेर लगेर एक छाकको लागि होइन नि त, सदाबारको लागि हो नि त हाम्रो त होइन, सदाबारको लागि।
एकदम।
त्यसले गर्दाखेरि उहाँहरूलाई त्यसो लागेको हो, सबैको राम्रो गरेर त्यहाँदेखि हामीले सबै राम्रो तरिकाले गरेर मात्रै हामीले पिसेर मजाले गरेर हामीले पठाउनु पर्ने हुन्छ। हाम्रो मेहनत पनि छ, हामीले उहाँहरूलाई पनि शुद्धता खुवाउने।
ल दर्शक महानुभावहरू नमस्कार, सम्पूर्णमा सेवा। बिरामी हुँदै हुँदै पनि आज मैले काम गरिरहेको छु। आज कोका गयो, त्यसपछि फेरि यहाँनिर माया धराने बेसार फ्याक्ट्रीमा आइसकेको छु। आज यहाँ पनि दीपावली मनाउने भनेर चाहिँ मलाई हाम्रो झकेन्द्र दाइले निम्तो दिनुभएको थियो। त्यो निम्तोलाई सहर्ष स्वीकार गर्दै म आइसकेको छु। दिदी आउनुहोस् है। ल हाम्रो दिदी काठमाडौँबाट आउनुभएको थियो माइती मान्नुको लागि होइन, टक्क लिएर आइहालेँ।
ल ल हेलो, हाई, नमस्ते
नमस्ते नाना। ल बालेनको सहरबाट हर्कको सहरमा आइसक्नु भएको छ।
नमस्ते सबैजनालाई दीपावलीको धेर सारी शुभकामना। ह्याप्पी ह्याप्पी तिहार, तातो तातो बिहार भन्नु भएन, ए चिसो चिसो पो हो।
ह्याप्पी तिहार। चिसो चिसो बिहार, चिसो चिसो बिहार।
ल
यसै गरेर हाम्रो यहाँनिर अब बेसार फ्याक्ट्रीको होइन म्यानेजर पनि मैले देखिरहेको छु, अनि हाम्रो दाजुहरू पनि हुनुहुँदो रहेछ। आज चाहिँ पक्कै झिलिमिली नै बन्ने रहेछ है माया धराने बेसार फ्याक्ट्री साँच्चै झिलिमिली नै हुने रहेछ।
हामीले चाहिँ माया धराने हेर्न पाउनु भयो।
ल है नमस्कार है दाजु, नमस्कार।
नमस्कार हजुर, यो चाहिँ सबै विष्णु पादुकाको मात्रै बेसार हो कि क्या हो?
हजुर हजुर,
बाख्रे बाख्रे कस्तो राम्रो भएको
ल छोरी मान्छेले गर्नुपर्ने खासमा चाहिँ होइन, छोरा मान्छेले गरिदिनु भएछ।
हामी त यस्तै छौँ, हामी त छोरी मान्छे छैन, छोरी
ल ओहो
अनि हजुरहरूले नि छोरीले भन्दा राम्रो बनाउनु भएछ,
मान्छे यस्तै हो। अब हामी भन्नु मिल्दैन नि, गरिब दुखी मान्छे।
कडा छ त नि। ह्याप्पी दीपावली पनि लेख्नु भएछ।
गरिब दुखी मान्छे।
यो चाहिँ हाम्रो
लियो
ल एकदमै मैले
यस्तो हो।
लक्ष्मी पूजा पनि गर्नु
फुल पनि लिएर आइसक्नु भएको छ दाइले होइन?
हामी त ल्याइसक्यौँ,
ओहो ल ठिक छ। अब कति बजे हो खासमा चाहिँ मान्ने चाहिँ?
अब गर्नुपर्छ त्यो, अब गर्नुपर्छ, पख्नुहोस् न चिन्ता।
ए तपाईँहरू मात्रै हो कि यहाँ धरानबाट पनि आउनु?
आउनुहुन्छ अहिले दिदीबहिनीहरू सबैजना आउने नि, हामी चाहिँ अलिक काम गर्छ।
ए धरानबाट पनि आउने हो?
आउँदैन होला उहाँहरू त, के भन्छ उहाँहरूले चाहिँ अलिक नभ्याउने कि के भन्दै थियो। अनि हामी चाहिँ यहाँको चाहिँ ठिकै छ, अब गरिराखौँ न त भन्ने हो।
ए अह ल ठिक छ। ल ल लक्ष्मीको पाउ पनि टक्क बनाइहाल्नु भएछ।
त्यस्तो हो, के गर्नु दुःख। ए खतरा खतरा पाउ छ, ठुल्ठुलो पाउ छ हाम्रोमा।
आमामामा ल है ल, ह्याप्पी दिवाली। ल हो यो तपाईँहरूले उसमै बनाउनु भएको है? तपाईँले बनाउनु भएको दाजु यो?
यो हाम्रो सबैजना मिलेर बनाएको, अब हामीले मिलेर बनाउनु पऱ्यो नि।
ए एकदमै गर्दै गर्दै हुनुहुन्छ।
कति पुग्छ
अलिक मिलेन दिदी, यसलाई यस्तो अलिक यस्तो यो
अलिक
सानो त काका धेरै पुग्ने रहेछ त नि।
यसको साइडलाई भयो।
भयो।
यहाँ
ल
यो त म घरै लान्छु।
मलाई एक देऊ।
ल प्रवेश।
यहाँ चप्पल छ ल, यता यता आउनुहोस् न, यता
ए हो, ए ल।
बाहिरको चप्पल भित्रको चप्पल छ यहाँ चाहिँ।
खोइ
अरे भगवान्, कति
ल
टुप्पो देऊ, टुप्पो
राम्रो रहेछ त हौ।
टुप्पो।
एक तिहारको टुप्पो देऊ न।
त्यही त पहिला यहाँ कता कता कता
ल अहिले चाहिँ हाम्रो टाक्दै टाक्न लाग्नु भएको छ।
लक्ष्मीलाई त के नागम होइन, म यस्तो उता जाउँ।
जानु दिदी जानु, गएर हेर्नु न।
हुन्छ।
फुल त कसरी लिनुभयो दाजु?
यो चाहिँ महँगो हो, अब जे भए पनि अब गर्नै पर्छ हामीले, ठिक ठिकै हो, त्यति फुल महँगो भन्दा
महँगो थियो यसपालि त होइन फुल त? ए ए ए खिच्नु न खिच्नु, यसो खिच्नु, मिसिनहरू देखाउनु।
यो भित्र पो खिच्न दिन्छ
बेसारको पोका हाम्रो यो सजाउने काम भइरहेको छ। फुलहरू उनेर चाहिँ अहिले यहाँनिर यसरी
अलिक माथि लानुपर्छ, थोरै थोरै मात्रै राख्नु हो, यति राख्नु हो, त्यो लाउनु
अलिक लामो भयो यताको दाजु मिलाउने।
होइन मिलाउने, अहिले लास्टमा मिलाउने।
ल यहाँ यसरी बनाउँदै हुनुहुन्छ भने तपाईँलाई म देखाउने गइरहेको छु। यता चाहिँ हाम्रो बेसारको सुठो यहाँनिर राख्नुहुन्छ।
खतरा काम गर्छ नि यहाँ भन्दा पनि
ओहो ल यसरी सालको पात पनि टिप्नु भइसकेको रहेछ। र यहाँनिर चाहिँ हाम्रो बेसारको सुठो राख्ने यो एउटा रुम छ, स्टोर रुम। ल यसरी बेसारको सुठो यति मात्रै रहेछ। उहाँले खरिद किन्दै हुनुहुन्छ होला भने हाम्रो बेसार चाहिँ पुरै पेलिसकेर प्याक गरिसकेर प्याकेटको प्याकेट बोराको बोरा यहाँनिर हाम्रो दाजुहरूले सबै पिसिसक्नु भएको छ होइन दाजु?
सबै त्यो त उयो गरेको पिसेको रहेछ नि त।
एकदमै दसैँ तिहारलाई विशेष गरेर चाहिँ हाम्रो दाजुहरूले।
अघि पुरा आएको त कति बोरा मैले
ए कति बोरा पुऱ्याउनु भयो तर दाजु?
12 13 14 बोरा जस्तो छ नि
ओहो ल त्यो तल पनि पुऱ्याएर आउनु भएको छ अरे। यहाँनिर तपाईँलाई यसरी देखायो। अहिले म पस्नेछु।
तल।
ल है ल हाम्रो दाजुले चाहिँ यहाँनिर सट्ट लाएर चोखो पानीले पुस्दै हुनुहुन्छ। साह्रो मेहनती हुनुहुन्छ है हाम्रो दाजु। ल एकदमसँगले। ओहो
त्यस्तै छ त हौ, के गर्नु
ल हाम्रो दाजुले पक्कै पनि छिट्टै बिहे खुवाउनुहुन्छ होला। यस्तो श्रीमान पाउने मान्छे साह्रो भाग्यमानी हुन्छ है। फेरि यहाँनिर हेर्नु हाम्रो झगन दाइले यसरी काम गरिरहनु भएको छ।
त्यस्तो है।
ल हाम्रो लक्ष्मीको पाउ अगाडि पनि पुछिसक्नु भएको छ अब हाम्रो दाइले। ल दर्शक महानुभावहरू, म चाहिँ बेसार फ्याक्ट्रीभित्र प्रवेश गरिसकेको छु। यहाँ रहेको छ हाम्रो लक्ष्मीको पाउ, यसरी तल आएर यसरी टक्क, अनि त्यसपछि ह्याप्पी दिवाली भनेर चाहिँ लेखिएको छ। ल त्यसपछि यहाँनिर हाम्रो दाइहरूले कस्तो राम्रो बनाउनु भएको छ भने यतिको मेहनत चाहिँ मान्नै पर्छ। साह्रो मिहिनेत गरेर बनाउनु भएको छ। कस्तो दामी बनाउनु भएको छ। यो चाहिँ नक्कली होइन, यो ओरिजिनलै हो, उहाँहरूले हातले बनाउनु भएको छ यो चाहिँ। ल अनि यहाँदेखि लक्ष्मीको पाउ यसरी यहाँदेखि सट्ट भित्र यहाँनिर हाम्रो बेसार प्याकिङ गर्ने, त्यसपछि यहाँनिर हाम्रो बेसारहरू हो प्याकेटको यो जोख्दै यहाँ राख्ने। त्यसपछि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो माया धराने बेसार प्याकिङ गर्नुभएको छ। सबै जति पनि हाम्रो पेलेर उहाँहरूले प्याकिङ गरेर यसरी राख्नु भएको छ। कति कतिवटा छ भनेर पनि यहाँनिर सबै यहाँनिर लेखिएको छ। ल यसरी चाहिँ हाम्रो माया धराने बेसार फ्याक्ट्रीमा पक्कै पनि तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने नै छ। हाम्रो मिसिन चाहिँ यो छ है, यो मिसिन छ र दुईवटा मिसिन छ, एउटा यता यो भयो, एउटा यो, दुईवटा मिसिन छ। र पहिला चाहिँ एउटा मात्रै थियो, पछाडि थप गरिएको मिसिन। हाम्रो बेसार फ्याक्ट्री यो चाहिँ। ल यसरी चाहिँ हाम्रो यो छ। आज चाहिँ हाम्रो लक्ष्मी पूजा र लक्ष्मी पूजा चाहिँ हाम्रो फ्याक्ट्रीमा पनि हुने भएका कारणले गर्दाखेरि मलाई निम्तो दिनुभएको थियो, त्यस कारणले गर्दाखेरि म पनि आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, अझै के के हुन्छ त्यो तपाईँलाई जानकारी दिने नै छु। ल महानुभावहरू, यहाँनिर पानसमा यसरी यसमा के अरे सलेदो हालिसक्नु भएको छ दाजुले। अब यो सबै बल्ने छ र यसै गरेर यतानिर हाम्रो दाजुले लक्ष्मीको पुरै यहाँनिर यसरी चिटिक्कै बनाएर होइन गर्नुभएको छ, नयाँ कपडा चट्ट लगाएर लक्ष्मी माताको जय होस्, अझै फुलोस् फुलोस् हाम्रो माया धराने बेसार होइन, राम्रो होस्।
ए है हामी त राम्रो होस्, फुलोस् फलोस्, पाकोस् अनि झुल्कियोस् नि।
अनि हो एकदमै एकदमै।
हाम्रो चाहिँ
ल चेरङले पनि चट्ट यस्तो राम्रो बनाउनु भएको छ कि। ल यहाँनिर हाम्रो दाजुहरूले एकदमै रेडी तयारी अवस्थामा छ।
ध्यान गरेर साथ दिने।
रेडी नै छ बहिनी, यो नयाँ थाल है फेरि हाम्रो हत्तेरिका।
र ए नयाँ थाल है यो है, ओहो एकदमै एकदमै।
जान्छु है माथि है, भरे भन गएको त यहाँ आइपुगेछ।
ल
ए छिटो छिटो आउनुपर्छ, सघाउनुपर्छ। मेरो चेलीबेटीहरू त
त्यही त मैले भनेको सानोले ढिलो गर्दैछ भन्ने।
सानोलाई ठ्याम्की ठ्याम।
ल अब यहाँ के के बस्छ दाजु?
ए लोटा पनि छ, दियो पनि छ।
ओहो लोटा, ओहो दियो पनि नयाँ, सबै नयाँ नि, माया धराने बेसार नयाँ भएर होला।
ए नयाँ नयाँ, हामी त यी घन्टी नयाँ।
घन्टी सबै नयाँ अनि कोका खोलाको
ल
हाम्रो त यसपालि यो सुरत भएर मानै नयाँ ल हेर त, यो मानै
पानी पनि फ्रेस
है के हो यस्तो गर्नुपर्ने रहेछ।
नयाँ
हो, एकदमै हो नि।
ल सिकिराख्नुपर्छ है, अब यो बिर्स्यो भने पनि युट्युबबाट हेरेर भए पनि होइन।
त्यस्तो छ हौ बहिनी।
मानाभरि चामल पनि राख्नुहुन्छ होला अहिले।
ल
राख्नुपर्छ चामलको कता अहिले एकदमै दिदीबहिनी आउनु हुँदैछ।
एक्लै हुनुहुन्छ अनि गाह्रो।
दिदीबहिनीहरू आउँदै हुँदैछ कि,
हामी नयाँ पऱ्यौँ सघाइदिएको पनि।
दिदीबहिनीहरू आउँदै हुँदैछ, चिन्ता गर्नु पर्दैन मान्छेको
ल बिचमा दाजु चट्ट, वाउ ल दामी
ल राख राख ल कस्तो राम्रो दुःख गरेको परिणाम नुहाइ धुवाइ गरेर कोका खोलाको पानीले टक्क फ्रेस सफा एकदमै पवित्र हुनुभएको।
पानीको है।
हुनुहुन्छ। माया धराने बेसार फ्याक्ट्रीको म्यानेजर हाम्रो झकेन्द्र दाजु हुनुहुन्छ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै
आज लक्ष्मी पूजाको दिन माया धराने बेसारमा पनि तपाईँले मनाउँदै हुनुहुन्छ है पहिलोपल्ट।
हजुर। पहिलोचोटि हामीले अब तिथिमितिले भेटी ल्याएको अनि अब जे जस्तो भए पनि मनाउनु पर्छ भएर हामीले जस हामीले सक्दो चाहिँ सकेको जानेको, अब सक्दो भन्दा सकेको जानेको चाहिँ हामीले गरेको। हामीसँग त्यति परिपक्व त होइन हामी है, त्यही माथि हामी म छोरा मान्छे, त्यही पनि हामीले दुःख सुख जेन तेन होइन, अब यसो सानो जमर्को गर्ने चाहिँ प्रयास गरेका छौँ भनौँ न, त्यस्तो छ।
र अहिले पछिल्लो अपडेट के छ त माया धराने बेसारको, थोरै भनिदिनुहोस् न।
हाम्रो माया धराने बेसारको अहिले एकदम झक्कास छ, एकदम भरिभराउ भन्छ नि, हराभरा छ, चलिरहेछ अहिले।
हजुर बराबर चलिरहेछ
अहिले पनि मैले तल पुऱ्याएर आएको, तपाईँको तिहार पछाडि मैले दुईचोटि पुऱ्याइसकेँ, दसैँ पछाडि दसैँ पछाडि दुईचोटि भयो पुऱ्याएको होइन।
दसैँ पछाडि।
अब तपाईँको अब फेरि भोलि पनि सायद पुऱ्याउँछु होला, भोलि पनि पुऱ्याउँछु होला। अब अहिले चाहिँ अब रातभरिको भोलि अथवा पर्सि अनि फेरि हामी पुऱ्याइहाल्छौँ। अनि फेरि अब अहिले हामीले अब रात खटेर तपाईँको तिहारको लागि भनेर यो बनाएको क्या, बनाएको तिहारको लागि।
भनेपछि अहिले चाहिँ पिस्नेहरू कामहरू भएको छैन? ओहो ए
अब तिहारमा हामी सबैजना बिदा बस्छौँ नि त, त्यसले गर्दाखेरि
हजुर हजुर। भनेपछि तपाईँहरूले माग अनुसार पुऱ्याइरहनु भएको छ।
अहिले चाहिँ हजुर अहिले माग अनुसार पुगिरहेछ। अघि पनि हामी जुन काठमाडौँको हाम्रो सिङ्गापुरको एउटा युनिटी एउटा समूह हुनुहुँदो रहेछ, उहाँहरू पनि आउनुभएको थियो हाम्रो माया धरानीको त्यो आउटलेटमै। उहाँहरूले पनि यो आउँदो 13 गते चाहिँ अलिकति लगेर उहाँहरूको एउटा संस्थामा चाहिँ उहाँहरूको मार्च अरे, उहाँहरूले त्यो एउटा चाहिँ नि लगेर साथीभाइसँग चाहिँ नि एउटा सबैलाई एउटा कोसेलीको स्वरूप लगेर उहाँहरूले बाँडेर अनि त्योभित्र के रहेछ, त्यसभित्र चाहिँ नि शुद्ध कस्तो शुद्धता कस्तो रहेछ, त्यहाँको चाहिँ नि यहाँको चाहिँ बेसार चाहिँ कस्तो रहेछ भनेर उहाँहरूले पहिला उयो गर्नुहुन्छ अरे। त्यो गरेपछि चाहिँ तपाईँको अनि फेरि उहाँहरूको त्यो एउटा डिलरसिप पनि गर्ने खालको सोच लिएर उहाँ जस पूर्व आउनुभएको रहेछ, पूर्वबाट चाहिँ यहाँ आएर अघि पनि भलाकुसारी गर्नुभएको छ। उहाँहरूले पनि चाँडै नै अब के भन्छ हामीलाई पनि डिलर एउटा दिनुपर्छ भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी एकदमै राम्रो राम्रो तरिकाले चाहिँ अहिले अगाडि बढिरहेछौँ, हामीले एकदम गरिरहेछौँ भनौँ न।
अब त नयाँ बेसार निस्किने बेला पनि भयो होला, के छ?
हजुर हजुर, नयाँ निस्किने बेला भइरहेछ अहिले। अब निस्किन्छ कार्तिक मङ्सिरदेखि निस्किन्छ, मङ्सिरदेखि हो।
अब किन्दा चाहिँ तपाईँहरूले के नयाँ के अरे बेसार नै किनेर यहीँ लिएर सुकाउने, त्यसपछि अनि हाफ बोइल गर्ने काम गर्नुहुन्छ कि कृषकबाटै छ?
हामी अब यो तिहार पछाडि तत्कालै मिटिङ बस्छौँ अनि समिति गठन बसिसकेपछि समितिले के पारित गर्नुहुन्छ अनि हाम्रो मेयरज्यू सबले के सल्लाह दिनुहुन्छ त्यो अनुसार हामी सल्लाह अनुसार मात्रै काम गर्छ। त्यो हावाको भरमा हामीले आफ्नो मन खुसी गर्नु मिल्दैन। यहाँ किसानलाई पनि पाइप पर्नु पऱ्यो, हामीलाई पनि पाइप पर्नु पऱ्यो। यहाँ सबै अब नगरलाई पनि, गाउँलाई पनि, समाजलाई पनि, देशलाई पनि, नेपाललाई पनि सहज हुने तरिकाले हामीले काम गर्नुपर्छ। अब हामीले मात्रै एउटा त सोझो हिसाबले मेरो मात्रै जिद्दी तरिकाले काम गर्नु मिल्दैन, किनभने यहाँ किसानहरू पनि हुनुहुन्छ। अब हामीले कसरी गर्ने के गर्ने भन्दा पनि अब किसानहरूसँगै हामी एकचोटि बस्ने के भन्ने सल्लाह छ हाम्रो। उहाँहरूसँग भलाकुसारी गर्ने, उहाँहरूको के म उहाँहरूसँग बसेर मजाले गफ गरेर मात्रै के गर्ने कसरी गर्ने अनि मात्रै त्यस्तो छ।
ए हजुर हजुर। भनेपछि अहिले पहिला एउटा थियो, पछाडि दुईवटा थप्यो मेसिन पनि होइन?
अब हाम्रो त्यो दुईवटा थप्नुको कारण चाहिँ किनभने हामीलाई अपुग भएर हो। अहिले चाहिँ ठिक्क हामीलाई चाहिँ सास फेर्नु पाएको छौँ अहिले चाहिँ, अनि त्यसले गर्दाखेरि र पनि हामी अरू खटेकै छौँ।
हजुर।
अब हाम्रो किन पनि मेसिन जोडियौँ भन्दाखेरि अब हाम्रो सानो प्याकेजिङ पनि आउने भएको हुनाले होइन, सानो प्याकेजिङ पनि आउने भएको छ।
भनेपछि कति कतिको आउँछ दाजु त्यो चाहिँ?
अब हाम्रो पहिला 100 केजी, ए 100 केजी 100 ग्रामको आउँछ होला प्रायः।
100 ग्राम?
100 ग्रामको आएपछि त्यहाँदेखि तपाईँको 100 ग्रामलाई अलिकति अलिक माथि लगिसकेपछि हामीले आधी केजीदेखि 100 ग्राम, 100 ग्राम त के भन्छ 50 ग्रामको फेरि हामी अलिकति बढाउँछौँ।
ए ओहो, ए
त्यो एकैचोटि गर्दैनौँ कि तर अलिअलि गरेर त्यसरी गर्छौँ।
त्यसरी बढाउनुहुन्छ।
हजुर,
भनेपछि अब माया धराने बेसार 100 ग्रामको पनि प्याकेट आउँदैछ अब ए जनवरीदेखि।
अब आउँछ जनवरीदेखि आउँछ, जनवरीदेखि आउँछ, पूर्व तयारी छ।
यस 500 ग्राम, 500 ग्राम या आधा केजी किन्नु नसक्नेले 100 ग्राम पनि किनेर खान सक्नुहुन्छ होइन?
हजुर, अब हामीले त्यो हाम्रो होइन नसक्ने भन्दा पनि सक्नु त किन नसक्नुहुन्छ होला, तर अब सानो परिवार छ भने सानो परिवारलाई पनि मध्यनजर गर्दै अब स्टुडेन्टहरूलाई होइन, जो कोही अब एउटा मात्रै एकजना मान्छे मात्रै बस्नुहुन्छ भने उहाँहरूलाई तपाईँ आधी केजी अलिक बढी हुन्छ, त्यो भएर उहाँहरूको माग अनुसार चाहिँ बनाउनु पर्छ कि भनेको सोच लिएर उहाँहरूको माग हो, हाम्रो माग पनि होइन।
ओहो, हजुर।
उहाँहरूको मागलाई चाहिँ हामीले एउटा के भन्छ यसो आवश्यकता पुरा गरिदिएको मात्रै, माग पुरा गरिदिएको हो जस्तो।
पछिल्लो समय कुन कुन ठाउँबाट माग भइरहेछ बेसार?
हामीलाई सबै ठाउँ America, Australia, Canada, Japan, German, यो भएको जति चाहिँ सबै कोरियाहरू अनि चाइनाबाट चाहिँ अलिक भएको छैन होला हौ। त्यो चाइनामा चाहिँ अलिक नेपालीहरू हुनुहुन्न क्या त्यति साह्रो, चाइनामा पनि होला, चाइनामा अलिक मलाई थाहा नभए अनुसार चाइनामा चाहिँ गएको छ कि छैन कि जस्तो लागेको छ। प्रायः अरू यो ठुल्ठुलो देशहरूमा सबै ठाउँमा पुगिसकेको छ। अब हामीले एउटा व्यापारिक हिसाबले चाहिँ पठाउन सकिरहेको छैन, हामीले कोसेलीको रूपमा चाहिँ हामीले पठाउँदैछौँ। अनि त्यस्तो छ।
कतिपयले चाहिँ बेसारको भाउ अलिकति महँगो भयो भन्ने खालको कुरा पनि छ कि यो साँच्चै महँगो हो त?
यस्तो हो, महँगो अलि राम्रो चिजको मूल्य अलिक राम्रै हुन्छ होइन। सुन पनि अहिले महँगै छ नि होइन, बढिरहेछ।
ओहो।
तर हाम्रो चाहिँ दबाईको हिसाबले पनि छ, एउटा शुद्धता पनि छ, तपाईँले देखिहाल्नुभयो। हामीले एउटा लगाव पनि छ, हामीले किनभने अनुमानको भरमा काम गर्दैनौँ क्या। हामीले काम गर्दाखेरि सबैको राम्रो गरेर त्यहाँदेखि हामीले सबै राम्रो तरिकाले गरेर मात्रै हामीले पिसेर मजाले गरेर हामीले पठाउनु पर्ने हुन्छ। हाम्रो मेहनत पनि छ, हामीले उहाँहरूलाई पनि शुद्धता खुवाउने, राम्रो खुवाउने होइन, हामीले सकेको बेस्ट दिने होइन। त्यसले गर्दाखेरि चाहिँ नि दुई चार पैसा महँगो हुन गयो होला होइन। त्यसको लागि चाहिँ अब हजुरहरूले पनि बुझिदिनुहुन्छ होला भन्ने आशा गर्छु होइन। अब हजुरहरूलाई त थाहै छ अहिले तपाईँको चाहिँ नि अलिक महँगो महँगै हुन्छ, अलिक ब्रान्डेड चिजहरू महँगै हुन्छ नि होइन। जस्तै अब लाउने लुगाहरू भएदेखि लिएर जुत्ताको होइन, त्यसो विभिन्न चाहिँ नि अलिक त्यस्तै हुन्छ जस्तो लाग्छ।
एकदमै दाजु।
त्यसले गर्दाखेरि अलिकति त्यो तपाईँको अलिकति महँगो पर्न गयो होला, तर हामीले हेर्दा चाहिँ महँगो चाहिँ होइन होइन। अहिले हामीले हेर्दाखेरि चाहिँ महँगो चाहिँ होइन, तर अब उहाँहरूले हामीलाई त्यो ठ्याक्कै किनेर खाँदाखेरि चाहिँ त्यस्तो भएको हो। तर उहाँहरू यहाँ हामी आइसकेर हामीहरूसँग आइसकेपछि भलाकुसारी गर्दै जाँदाखेरि चाहिँ यहाँ भित्री रहस्य बुझ्ने हो भने चाहिँ 800 रुपियाँ चाहिँ कम मूल्य हो क्या।
ठिकै रहेछ। ओहो।
तर उहाँहरू आएर हामीसँग बसेर यसरी गएर भने उहाँहरूले जति पनि यहाँ आएर बस्नुहुन्छ नि, हेर्नुहुन्छ नि, कतिजना त यहाँ आएर 4-5 घन्टा नै हेरेर जानुहुन्छ नि त। यही दुःख थुप्रो रहेछ, ठिकै रहेछ, हामीले चाहिँ नि प्याच्च भन्दो रहेछौँ भन्ने खालको हुन्छ क्या। अब त्यो हामीले त्यो अब यसो पिसेर लगेर एक छाकको लागि होइन नि त, यो त सदाबारको लागि हो नि त हाम्रो त होइन, सदाबारको लागि।
एकदमै।
त्यसले गर्दाखेरि उहाँहरूलाई त्यस्तो लागेको हो। तर ठिकै छ, केही छैन। उहाँहरूले अब बिस्तारै आउनुहुन्छ, बुझ्नुहुन्छ। अहिले बर्खा थियो, अब आउनुहुन्छ, सबैजना आउनुहुन्छ, कतिजना अब लाइन, उहाँ त लाइनमा बस्नुभएको छ। कतिजना साथीहरू त कहिले आउने कहिले आउने, मलाई फोन गर्नुहुन्छ। अनि मैले अस्ति त भानुचोकदेखि लिएर आएँ।
पाँचोकदेखि नै लिएर आउनुभयो?
अब म तल झरेको थिएँ, अब लिएर आउनु पऱ्यो। उहाँ टाढाबाट आउनुभएको अरे, खै कताबाट आउनुभएको अरे,
ए हजुर हजुर।
माथि पाहाडतिरबाट। अनि त्यसले गर्दाखेरि अब लाइनमा हुनुहुन्छ, उहाँहरूलाई मैले 10 बजीदेखि 4 बजीभित्रसम्म आइसक्नु होला। त्यहाँभन्दा उता चाहिँ अब उपरान्त चाहिँ हामी के भन्छ त्यहाँ रहँदैनौँ, त्यसले गर्दाखेरि टाइमिङ अलिकति मिलाएर आउनु होला भनेर भनेको सबैजना थुप्रो उहाँहरू एकदमै लाइनमै बस्नुभएको छ, आउनुहुन्छ। अनि बेसारको पनि तपाईँको मागहरू अहिले पहिला जत्तिकै छ,
पहिला जतिकै छ।
मागहरू छ, कसरी गर्ने के गर्ने, हामीलाई चाहिँ बाहिर देशमा कसरी चाहिँ उपलब्ध गराउने, हाम्रो चाहिँ अब यहाँ नेपालमा तपाईँको यसरी केजी छ, हाम्रो यहाँ बाहिर ल्याएपछि अब त्यो मूल्य चाहिँ अलिक बढ्छ, अनि हामीलाई त्यो कसरी तपाईँहरूले निर्धारण गरिदिने होइन, मूल्य निर्धारण कसरी गर्ने भनेर उहाँहरूलाई पनि चिन्ता छ र हामीलाई पनि चिन्ता छ। तर हामीले त्यस्तो ठुलो पिर लिएको छौँ भने हामीले सरल तरिकाले उहाँहरूलाई उपलब्ध गराउनेछौँ भन्ने हाम्रो त्यो एउटा हामीले एउटा आशा पनि राखेका छौँ होइन।
गराउनु भएको छ है।
हामी उहाँहरूलाई सरल तरिकाले उपलब्ध पनि गराउँछौँ हामी, किनभने त्यति साह्रो जटिल, यसलाई चाहिँ जटिलै हो ठुलो भनेर पनि भन्दैनौँ। हामीले सकेको बेस्ट दिन्छौँ हामीले होइन।
एकदमै दाजु, एकदमै हो।
हामी त्यसको त्यो विषयमा हामीले राम्रो निर्केल गरेर उहाँहरूलाई पनि मार्का नपर्ने हिसाबले हामीले गर्ने भन्ने भावना भएर हामी यतो दिन टिकिरहेछौँ। नत्र भने त उहाँहरूको माया ममता होइन ले त हामी मायाले त एउटा हाम्रो अहिले चलिरहेछ नि। अहिले हाम्रो माया धराने बेसार त हामीले कुनै डिलरसँग चाहिँ सम्झौतै गरेको छैनौँ।
ओहो,
हामीले त अहिले मायाको चिन्ह मात्रै सप्लाईमा जति पनि बाहिर देशहरू ठुल्ठुलो देशमा जानुभएको मायाको चिन्ह कतिले त पुगेको छैन भन्नुभएको छ। अब के गर्नु, हामीले पुर्याउन सकेको छैनौँ हजुरहरू सामु। अब बिस्तारै आउँछ, चिन्ता नलिनुहोस्, बिस्तारै आउँछ।
एकदमै। यो भनेपछि मेरो हर्क साम्पाङजीको परिकल्पना र उहाँको सुनेतृत्वमा होइन माया धराने बेसार फ्याक्ट्री खुल्यो र यहाँका स्थानीयहरू पनि एकदमै खुसी हुनुहुन्छ, कर्मचारीहरू पनि यहीँकै स्थानीय हुनुहुन्छ।
खुसी हुनुहुन्छ, खुसी सबैजना खुसी हुनुहुन्छ। अब दुखी खासै भएको देख्दिनँ, दुखी भए त उहाँहरू आउनुहुन्न थियो होला होइन, खुसी नै हुनुहुन्छ। जो केही कुरा यहाँ काम मात्रै नभएर हरेक कुरा सिक्ने एउटा पाठशाला पनि हो होइन।
के हजुर, ओहो, हजुर हजुर।
जस्तै कामदारले सिक्ने, अरू व्यक्तिहरूले पनि सिक्ने, मैले पनि सिक्ने, तपाईँहरूले पनि सिक्ने, विभिन्न अब जान्ने व्यक्तिहरूले त जानिहाल्नु भएको छ, नजान्ने व्यक्तिहरूले पनि एउटा सिक्ने थलो पनि हो होइन।
र दाजु होइन, जुन तपाईँले सिक्ने थलो भन्नुभयो र यहाँनिर कर्मचारीहरू पनि यहीँको हुनुहुन्छ होइन, तपाईँहरूको बेसार पनि यहीँको, यही 20 नम्बरकै पकेट क्षेत्र भनौँ, 20 नम्बरलाई बेसार पकेट क्षेत्र होइन। र अब देश विदेशमा पनि तपाईँहरूले राम्रै तरिकाले पठाइरहनु भएको छ होइन।
हजुर
अब यो फ्याक्ट्री त नपुग्ला, यत्रोले त नहोला, के छ अब अरू अलिक ठुलो?
छ बहिनी छ। यो अब अर्को नेक्स्ट टाइम भनौँला।
हजुर।
प्लानिङ हाम्रो छ यहाँदेखि बन्दै बन्दै 3-4 वटा घर बन्छ अब बिस्तारै। तर सबैभन्दा ठुलो कुरो पैसा रहेछ, पैसा मात्रै भएर नहुने मन पनि रहेछ। हाम्रो कन्सेप्ट छ, मैले कन्सेप्टहरू यहाँ हाम्रो सञ्चालन समितिका मित्रहरू भन्दा पनि मेरो अग्रजहरू दाजुहरू हुनुहुन्छ, सबै दिदीहरू हुनुहुन्छ, म अलिक उमेरले सानो पनि होला, मैले भन्दै पनि छु, उहाँहरूलाई भन्दैछु यसरी यसरी गर्नुपर्छ भनेर एउटा परिकल्पना, मेरो बनेको परिकल्पना यसरी चाहिँ एउटा बनाउनुपर्छ भनेर कन्सेप्टहरू चाहिँ उहाँलाई सुनाउँदैछु। कसरी बनाउने, के गर्ने, कुन तरिकाले गर्ने भन्ने कुरो सबै नै मैले उहाँहरूलाई दर्शाउँदै समितिका अध्यक्षज्यूलाई अनि चाहिँ सचिवज्यूहरूलाई, विभिन्न सदस्यज्यूहरूलाई पनि मैले उहाँहरूलाई चाहिँ एउटा यसरी यसरी गर्नुपर्छ होला भनेर एउटा सल्लाह सुझाव चाहिँ दिँदैछु। उहाँहरूले पनि सकारात्मक लिनु भएको छ अहिलेसम्म। अब हेरौँ अब प्राविधिकले चाहिँ के लिन्छ होइन, प्राविधिकसँग नै हामी बसेर सल्लाह गर्छौँ कसरी हुन्छ।
अब के छ त, अब यहाँका कर्मचारीहरूलाई तपाईँहरूले स्यालेरीहरू कसरी दिँदै हुनुहुन्छ त्यसो त?
अहिले हामीले पहिलाकै जस्तो दिइरहेछौँ, किन भन्दाखेरि अहिले हामीले घन्टा सिस्टमले दिएको छौँ। किनभने हाम्रो अहिले काम हुँदाखेरि रातभरि नै हुन्छ, नहुँदाखेरि कहिलेकाहीँ छुट्टी बस्नुपर्ने भएर हामीले चाहिँ एउटा मासिक रूपमा भन्दा पनि हामीले प्रति घन्टाको सिस्टमले दिँदा हुँदाखेरि हामीले 12 घन्टासम्म काम गर्नुपर्ने हुन्छ, 24 घन्टा पनि गर्नुपर्ने हुन्छ।
ए,
माग अनुसारको काम गर्ने हुनाले अब बेसार जस्तो कुरो होइन, बर्खायाम छ अहिले चाहिँ अब अलिक बर्खायाम छैन, त्यसले गर्दाखेरि हामीले अहिले घन्टा सिस्टमले दिइरहेछौँ कामदारलाई पनि घन्टा सिस्टमै छ।
घन्टा सिस्टममा दिइरहनु भएको छ,
तपाईँको पहिला जसरी दिएको थियो तपाईँले त्यो देख्नुभएको छ, त्यही नै हो अहिले।
उहाँहरू सन्तुष्टि हुनुहुन्छ?
अहिले सन्तुष्टि हुनुहुन्छ उहाँहरूलाई, त्यस्तो मनमा त्यस्तो कुनै पनि चित्त दुखाइ चाहिँ छैन भन्नुहुन्छ।
छैन।
अब भए त भनिहाल्नुहुन्थ्यो होला नि, खुसी हुनुहुन्छ।
एकदमै। आज हामी विशेष दिवालीमा छौँ होइन, हाम्रो दाजुलाई पनि ह्याप्पी दिवाली, तिहारको शुभकामना छ होइन।
हजुर हजुर, हजुरहरूलाई पनि तपाईँहरूलाई पनि शुभकामना छ।
र हजुर हुन्छ दाजु, र अब हामी यहाँनिर दिवाली पनि मनाउनेछौँ र अन्तमा देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब के भन्नु, उहाँहरू सबैले हाम्रो मलाई भन्दा पनि हाम्रो माया धराने बेसारलाई होइन माया गर्नुभएको छ। अब एउटा हाम्रो मेयर हर्कराज साम्पाङ उहाँको चाहिँ परिकल्पनामा एउटा यो कोकाहाको, जुन कोकाहाको उहाँको एउटा ऐतिहासिक पनि छ। यो कोकाहा भनेको यस्तो ठाउँ हो जुन फलिफाप नै हुने ठाउँ हो, यसरी मान्छेलाई चाहिँ तल गिरेर नासिएर जाने ठाउँ पनि होइन। त्यो कोकाहाको खोलाको किनारमै छ यो माया धराने बेसार। मेयर साहबको परिकल्पना भनेको उहाँहरूको माया, उहाँहरूको त्यो जुन हाम्रो जुन मेयर साहबको माया ममता छ, उहाँहरूले दिनुभएको छ, त्यसले गर्दा यो अहिलेसम्म चलिरहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
होइन। अब के गर्नु, हजुरहरूले नै अहिलेसम्म साथ सपोर्ट गर्नुभएको छ, तपाईँहरूले सधैँभरि साथ सपोर्ट गर्नुहोला। केही कमी कमजोरी भयो भने सल्लाह सुझाव पनि दिनुपर्छ होइन। सधैँभरि वाह वाह मात्रै होइन, गल्तीहरूलाई पनि यस्तो यस्तो छ भनेर सुधार्ने मौका दिनुहोला हामीलाई पनि, हामीले पनि आफ्नो गल्ती देख्दैनौँ। यो मैले अरू सबै भन्न खोजेको होइन, तर यो बेसार फ्याक्ट्रीको विषयमा केही त्यस्तो छ भने चाहिँ हामीलाई यसो सल्लाह दिनुभयो भने चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
एकदमै समय र समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद। Thank you.
हजुर हुन्छ, धन्यवाद।
र टपरी बुन्ने टोली हुनुहुन्छ यहाँ। नमस्कार है सबैजना, नमस्कार नमस्कार। ल अरू बेला चाहिँ मास्क सहित हुन्थ्यौँ हामी होइन, आज मास्क खोलेर वाउ।
आज होइन
ल आज चाहिँ मास्क अनुहार राम्रोसँग देख्नु पाइयो, नत्रखेरि त होइन पुरै मास्कमा, त्यसपछि टोपी नचिन्ने।
हेर्नु है, कसैको चुचो नाक, कसैको थ्याप्चन थ्याप्चैन टाली गएको नाकहरू छ।
ल अन्त नि थ्याप्चो न थ्याप्चो एकदमै। ल अहिले टपरी बुन्दै हुनुहुन्छ, कतिवटा बुनिसक्नुभयो?
हजुर।
दुई तिनवटा छ।
दुई तिनवटा। ल हाम्रो यहाँनिर नानाहरू हुनुहुन्छ र टपरी बुन्दै हुनुहुन्छ। उहाँहरू आज लक्ष्मी पूजाको दिन यहाँ दीपावली मनाउन आउनु भएको छ र यसै गरी राम्रो माया धराने बेसारको वरिपरि चाहिँ झिलिमिली बत्ती बलिसकेको छ। अब बाँकी हाम्रो यहाँनिर छ। ल दाजु अब हामी सुरु गर्छौँ पूजा।
एकछिन गर्छु, भएको छैन नि अझै बनाउनु।
झिलिमिली भइसकेको छ, हाम्रो दिदीबहिनीहरू साडीमा सजिएर।
अब हामी पूजा गर्नलाई पस्दैछौँ भित्र।
ल
भैलेनी पनि माग्नु पर्यो नि यहाँ आज।
भैलेनी
ल अब प्रवेश हामी पनि गऱ्यौँ। नाना आउनु। ल
पानी भएन, अझ पानी आउँछ।
ल ए हाम्रो लक्ष्मी माता की जय। ल
के गर्नु हजुर, हुन्छ हुन्छ, के हुँदैन पुग्नु। नरिवल चाहिँ यसमा राख्नु न त,
नरिवल सानोमा राखौँ।
सानोमै नरिवल राख्ने भनेको।
लिएर राख्नु।
हजुर है, त्यहाँ राख्नुलाई।
जे पनि झुसी
हो
झुसी बनाउनु अरे।
गरिदिनु, ननिम्ठाउनु, झुसाउनु न।
होइन होइन, झुसी झुसी।
न झुसी झुसी
ए यसरी बस यति भए नि हुन्छ।
होइन भोरि नै
भोरि भोरि अझै भोरि।
अब यो छ नि तल हाल्नु त चामल, पैसा अड्काउनु ल तल।
अझै भोरि।
ए त्यहाँ त्यो होइन, त्यहाँ चामल होइन।
हुनुहुन्छ हाम्रो दिदीले सिकाइदिँदै हुनुहुन्छ यहाँनिर कसरी पूजा गर्ने भनेर। गणेशलाई दाहिने होइन दिदी, त्यसै गरेर हाम्रो पैसा आइसकेको छ।
गणेशलाई दाहिने
वाउ ल
गणेश भगवान्को यो उयो पनि रहेछ है,
अब सानो कुरा बोलेको छैन, दुनामै दियो राख्नु
सेम गणेश भगवान् नै हुनुहुँदो रहेछ।
सानोतिर दियो राख्नु। आउनुभयो अहिले।
फलफुल छ अझै, अझै फलफुल ल्याउनु।
ए हामीसँग त दिदी हो कि बहिनी, केराहरू कति छ।
यो आमाको हो
खोलेर दिनुपर्छ कि त्यतिकै दिनुपर्छ? त्यतिकै दिनु।
होइन, यस्तै यस्तै यसरी गरौँ न।
यो दिउँ न त, अलिक राम्रै खाउँ।
होइन यो यसरी यसो गरेर एप्पल ल्याउनु है अझै छ भने।
के गर्नु हामी त एप्पल ल्याउनु।
हजुर
यो जुन पनि छ है हामीले ल्याएको।
उयो फलफुल नलागे यति लाग्यो कि क्या हो कि मैले आज
वाउ हजुर
नल्याउँ।
नन
त्यो पनि विष्णु पाउको मन्दिरको ठाउँमा आएर होइन। ल हाम्रो दाजुले भन्नुहुन्छ विष्णु यो कोकाकोले चाहिँ सबैलाई फलिफाप गर्छ भन्नुहुन्छ। हाम्रो दिदीको फेरि पनि फलिफाप होस्।
त्यस्तै गर्नुहुन्छ नि सबै सबै।
ल
पानीवाला दियो त पानी लगाएर बाहिर लु भटाभट।
दाजुले खोज्नुभएको सुट भएको गणेशजी हाम्रो फेरि
हाम्रोमा त ओरिजिनलै आउँछ नि फेरि।
ओरिजिनल आएर हैरान रातभरि गाह्रो छ।
यो यस्तै खुवाइदिएछ पऱ्यो, क्यामेरामा सेट हुँदा देख्छ नि।
ल वाउ कस्तो दामी।
सुन पनि पुग्यो, चाँदी पनि पुग्यो है, अबेर पनि रहेछ। यसरी गर्ने फेर
ए खास गरी त यस्तो लाउँदा पनि हुन्थ्यो रहेछ।
एक साइड म्यामले उतापट्टि हजुर रातो लगाइदिनु,
म कहाँबाट जानु?
यहीँबाट लाउनु न, यहीँबाट।
ए यसरी नै
ऊ हौ उयो यसको सिधा चढाइदिने ल। ल अब यता चढाइदिनु, धेरै टाइट नगर्नु उता। अब त्यसमा चाहिँ नबिगारौँ होइन, त्यसमा चाहिँ नफुटुरु फुटुरु लगाइदियो अझै बेटर हुन्थ्यो।
पानी लाउने बित्तिकै बल्ने हो त्यो चाहिँ।
यो दियो चाहिँ
यो चाहिँ यता चार कुना कता राख्नु भने त्यता कता लगाउनु।
यो पहिलो चाहिँ प्राथमिकता चाहिँ हामीले ढोकामा लानुपर्छ।
ल दियो।
बिस्तारै बोल्दैछ।
ल परमेश्वर पुरा विष्णु पाऊ भगवान् बोलाउनु भएछ, काठमाडौँबाट आएको मान्छे है।
हावा पनि कस्तो राम्रो आइरहेछ हौ।
हजुरको आशीर्वाद मिलोस्। अब पुरा मरिन बाँच्यो भने आउला दर्शन गर्न। अब यसलाई चाहिँ गणेश भगवान्लाई, किनभने एउटा गणेश भगवान्लाई
अनि उतो दियोहरू नबाल्ने।
अनि बाल्नु भयो। अनि एउटा चाहिँ यहाँ
दुईपट्टि बाल्ने यसको दियो चाहिँ सलेटो।
होइन, नो नो नो, यता चाहिँ बाल्ने हो, पख्नु ल, यो चाहिँ बाल्ने हो।
ए एउटा मात्रै हो,
भइगयो, हजुरले बालिहाल्नुभयो।
त्यही घुमाउँदा।
यसलाई यसो गरेर दुईवटा बाल्नु हुँदैन, साक्षी हो त्यो चाहिँ, साथी हो क्या, जस्तो कि हामीले जन्मिँदा हुन्छ नि, यो चाहिँ सबै बालिदिनु,
अब यसलाई
मैले पनि ल्याएको थिएँ।
केमा राख्ने है यो?
बाहिर राख्दा हुन्छ।
सबै हजुरहरू कसैले ल्याउनु भएको छ सबै बालिदिनु
होइन, आफै बाल्नु म त।
बाल्नु
ल अब हाम्रो दाजु त्यहाँ दियो बाल्दा भयो।
किनभने तपाईँहरूले घरमा गर्ने पनि यही हो होइन, यहाँ गर्ने पनि यही हो, त्यही भएर मजाले गर्नु।
यहाँ गर्ने पनि यही हो।
यहाँ घरमा यसो बाचा गरे पनि हुन्छ, घरमा पनि त गर्नुहुन्छ होला नि।
ल हाम्रो चाहिँ अहिले लक्ष्मी पूजा हुँदैछ माया धराने बेसार फ्याक्ट्रीमा। एकदम ऐतिहासिक पूजा हुँदैछ है आज यहाँनिर, ऐतिहासिक पूजा हुँदैछ।
हुन्छ, आउँछ
ल हाम्रो नानाको पनि भिडियो बनाऊँ कि
बनाइदिनु न, यो भनेको त बाँच्ने चिज हो।
होइन? तपाईँको मोबाइल कहाँ छ नाना?
भएन त हौ।
ए
तपाईँको मोबाइलबाट चाहिँ
यो चाहिँ यहाँ छ नानी, तपाईँको स्ट्यान्ड छ होइन? होइन, आफूलाई चाहिँ त्यही
भाउजू अहिले टेक्नु हुँदैछ। चप्पल नलगाउन हुन्छ, चप्पल नलगाउनु। ल सुरु गऱ्यौँ है।
ल है, ल हाम्रो यहाँनिर यसरी तयारी भइसकेको छ, यहाँ पूजा गर्दै हुनुहुन्छ।
लाइटर कहाँ को है? लाइटर खोइ, लाइटर
ल है,
उहाँ सरले लानुभएको छ,
पहिले सेन्टरको बाल्नु बिचको, अनि शाखा बाल्नु।
सेन्टरमै बाल्ने हो भने तपाईँहरूले।
खोइ, यो अलिकति त्यसमै बाल्नु है।
उहाँले सोध्नु पऱ्यो भनेर।
यहाँ भएपछि हुन्छ।
ल अहिले चाहिँ हाम्रो दियो बाल्ने काम भइरहेको छ।
अब दियो बाल्ने भयो, लु सबैले बाल्नु
ल सबैले बाल्नु नाना, तपाईँहरू बाल्नु न नाना दियो।
चप्पल नलगाउनु,
त्यो पहिले गर्न दिनु न मजाले, बलेको छैन, सबै बल्नुपर्छ, मजाले गर्नु दिनु।
चप्पल नलगाउनु।
यसो घोप्टो गर्नु, हौ यसरी छिटो जल्छ क्या। अनि डढाउनु पनि त्यही यस्तो गरेर।
लुगाले दिइरहेको फेरि।
सुगा पनि सोर्नु।
यो अब आरती गर्नुहोस् घन्टी बजाएर। त्यो हातले घन्टी बजाउनु, दाहिने घुमाउनु ल, यता है यस्तो गरेर ल घन्टी बजाउनु
त्यसरी
ल पूजा हुँदैछ।
फेरि।
घन्टी घन्टी घन्टी
अब मनमा
कसरी बनाउने? मेरो त हुडीमा राखेको छु म।
अब के गर्नु?
अब यतै राखिदिनु न, यसरी
उमा स्याउमा
यसरी गाडिदिनु ल पर्नुहोस्, लडेर केही हुँदैन।
यता हाम्रो दाजुले बाल्दै हुनुहुन्छ, यता पनि हाम्रो बाल्ने काम सुरु भइसकेको छ।
यसरी बालिदिनु भयो। अब को हुनुहुन्छ दियो बाल्नु? हजुर
त्यो पनि बाल्यो।
ए ल
यो
हामी पनि बालिदिउँ न।
ल बाल्नु
ल
होइन, अरूले बाल्नुहुन्छ, तपाईँले पनि गर्नुहुन्छ,
ल
अरू बहिनीहरूले बाल्नुहुन्छ होला।
बाल्नु न।
बाल्नु बाल्नु
को हुनुहुन्छ?
बाल्नु तपाईँ।
होइन होइन, अरू दुई दुईवटा बाल्नु।
हाम्रो दाई पनि हुनुहुन्छ, यता हाम्रो दाई पनि हुनुहुन्छ।
उहाँले बाल्नु हुनु।
नानी यता लिनु ल।
हजुर
बाचा चाहिँ गराउनु पर्ने हो होइन, ल थोरै चिरो पारेर जस्तो गर्नु।
यो यस्तै बल्ने हो कि अलिक उज्जवल बले जस्तो लाग्थ्यो?
अहिले बाल्ने एकछिनमा बाल्ने बेला भएको छैन।
खोइ त तपाईँहरूको अक्षताहरू आमालाई त ठिकै नलागेको, तपाईँहरूले त घन्टी बजाएको। ए
चाहिँ बजाउनु भन्नु
हो र, पहिले उहाँलाई गर्नुपर्छ नि त। म त यस्तै हो, मैले नि फेरि अलिक त हतार पनि हुँदैछ है अब। तर यो उयो रहेछ, उता कतिको दह्रो छ?
यो अक्षता त अलिकति मुछ्नै पर्छ होला, डह्रो भयो होला हौ।
होइन, केही छैन, केही छैन।
हुन्छ।
त्यस्तै भएको होला
सुन्दर भाइ अलिकति उता जानुहोस्।
यहाँदेखि।
यो के
म घन्टी बजाइदिन्छु।
यहाँ छ नि त, आमाको टिका बगेर बसेको
पातलो भएछ नि अलिक।
पापाले भन्नु
पातलो भयो त्यो अक्षताको ठिकै हो।
हामी अडाइदिइहाल्छौँ नि। राम्रो होस् है, सुक्दै थाप्दै होस् सबैजनालाई होइन।
हुन्छ।
तपाईँको बालबच्चा करियर सबै भविष्य राम्रो होस्, राम्रो गर्दै जानु होला। हल्का साउन्दानलाई पनि बधाई छ यहीँबाट होइन सबैजनालाई, र आमाको आशीर्वाद सबैजनालाई होस्।
अन्त
ल
हामी पनि हो नि। ए
छैन दाजु, तपाईँ पनि आउनु,
धुप बाल्नु।
धुप बाल्नु। मेन मान्छे म्यानेजर।
भाइ हामी पनि डान्समा डान्स हार्नु चाहिँ अलिक।
ल
ल ल सबैजनालाई फेरि पनि 2082
मलाई पनि धुप दिनु।
ल ऊ सलाई खोइ हो,
सालको शुभ दीपावलीको शुभै शुभ होस् है। राम्रो नाच्नुहोस् होइन।
मैले
तपाईँहरूतिर क्लब पनि आउँछ होला होइन?
हजुर,
क्लब पनि आउँछ होला।
सलाई सलाई
सलाई खोइ हो।
विष्णुबहादुरका कति नम्बर हो यो?
हाम्रोतिर आउँछ यो
सलै खोइ
सलाई खोइ
यहाँको क्लब हाम्रोतिर पनि चिठी आइसकेको छ।
मलाई
यता सुवाडा भन्ने के भन्छ
ल
छ होला।
हो? तपाईँहरू चाहिँ कता गर्नुभयो?
उयो हामी खै मलाई
बालढुङ्गा होला। ए
म चाहिँ खासै हाल्दिनँ कि, त्यही भएर
अलिक बाल न।
क्लबहरू हुन्छ, आउनुहुन्छ।
ल
म्यानेजर महेश भाइ सर
चाहिँ पूजा गर्दै हुनुहुन्छ। तपाईँहरूको एकदमै राम्रो होस् है यो।
फलोस् फुलोस् है।
फलोस् फुलोस्
तपाईँको एकचोटि तपाईँकै मुखबाट सुनौँ टाइटल, यो तपाईँले जुन गरिराख्नु भएको छ नि
टाइटल त म त केही आउँदैन, मनभित्रै गर्ने।
धराने माया धराने बेसारको, त्यही सुन्न चाहेको हो।
माया धराने बेसार, माया धराने बेसारले अब संसार त्यसै छाएको छ होइन, अझै पनि त्योभन्दा तीव्र गतिमा जाओस्, राम्रो होस् अनि हामी सबैको कल्याण होस्।
विश्व नै हो, राम्रो होस्। क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगर्नु होला, बेस्टभन्दा बेस्ट जाओस्।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, हामी त्यस्तो गर्दैनौँ नि,
किनभने तपाईँहरू एकदमै यहीँ नै उब्जिने ठाउँमै हुनुहुन्छ नि त, प्रकृतिसँगै तपाईँहरू टच हुनुहुन्छ।
हामी त्यस्तो गर्दैनौँ।
एउटा स्याउमा लगाएर
I hope एकदम राम्रो हुन्छ भन्ने आशा गरेको छु।
स्याउमा गाड्नु हुँदैन, केरामा गाड्नु पर्छ।
मैले पनि चाख्न पाऊँ। ल आमा, सबैजनालाई आशीर्वाद दिनुहोस् है, मलाई पनि दिनुहोस्।
सबै हाम्रो राम्रो हो। यसपालि हामीले पहिलोचोटि भएर होइन,
ओके, मेरो भाग्य रहेछ नि, म काठमाडौँबाट आएको मान्छे होइन, यसरी जुरेको रहेछ कि डाइरेक्ट आएँ नि त।
त भाग्य छ नि तपाईँहरूको। ल हामी सबैको राम्रो होस् सधैँ पाउँदै।
यो टिका लगाइदिनु नि आमालाई, आमालाई टिका।
ए रातो टिका लगाइदिएको पहिला कस्तो?
पहिला पहेँलो पहेँलो
ए रातो पहिला पहेँलो टिका, तर किन टाइट भयो?
टाइट छ हौ, यो अलिक लाउनै पर्छ होला।
त्यो ल्यास्ते खालको त्यो चन्दन टाइपको हो कि केही फरक पर्दैन।
खै किन टाइट भयो भयो
होइन, उहाँलाई पनि राम्रो टिका लगाइदिउँ न त। ल हामी टिकाको कुराहरू सबै पुगोस्।
त्यही त,
रातो पनि लगाइदिनुहोस्, आमालाई त रातो मनपर्छ।
हाम्रो सबै
वा
यो फ्याक्टरी चलिराखोस्।
मान्छे फ्याक्ट्रीदेखि लिएर देश विदेश नेपालको
चलिरहेको
त्यही त,
सबै नाम राख्नुहोस्, हामीलाई मात्रै होइन सबैजनाको फलोस् फुलोस्, राम्रो होस्, कसैको
सबैजनाको
नेपालकै
पनि नजर नलागोस् भनेर
नेपालकै।
नजर नलगाउने।
भन्छ होइन। त्यसले गर्दाखेरि ल अब पैसा त हामीले यहाँ दिइसकेको छौँ, अब यही एउटा दिइराख्नु पऱ्यो उहाँलाई।
हो हुन्छ त, यस्तोमा राखिदिनु न, उडेर जान्छ
पाउमा
ए
यहाँनिर।
ए हामी पनि खै त पैसा त चढाउनु पर्ने दिनु।
हो त्यस्तै होइन, यहीँ भइसकेको छ।
मेरो पनि ब्याग यही
ए
त्यस्तो गर्नु न, उहाँलाई त
भएकोलाई यो
हुन्छ।
यसो गरेर दिँदा नि हुन्छ होइन।
ए त्यो बट्टातिर
आमा ल है, 5 करोड दिएको भन्नुहोस्, 5 अरब।
5 करोड अरब, हाम्रो गाउँमा अरब हुन्छ,
म पनि ल
ल ल सबै कसले बाल्छ?
हुन्छ तल तल तल
मैले बालिसकेँ कि अब उयो गर्नु चाहिँ बाँकी छ, टिका लगाउनु।
ल अब हाम्रो
तिमी पनि गर।
अब हाम्रो मिसले सिकाउनु भएको जस्तै हामी पनि गर्नु पऱ्यो होइन।
ल है त सबैजनालाई शुभ दीपावली भन्दै मेरो के भन्छ सानो तुच्छ मन ब्लग गर्न चाहन्छु है त।
ए हुन्छ।
ल शुभकामना सबैजनालाई। ल प्यारी मेरी बुहारीलाई पनि क्युटी क्युटी स्माइल दिनु होला।
ल हुन्छ, धन्यवाद, ह्याप्पी दीपावली।
ल शुभरात्रि है त हजुर।
ल अब हामी सिद्धियो हाम्रो पूजा, अब हामी पटेका पड्काउँछौँ, त्यसपछि हामी घर जान्छौँ।
पटेका पड्काउँछ,
पक्कै छ
ओके, पटेका पनि छ?
पटेका छ
छ त
भयो, म पटेका चाहिँ म नराख्नु होला।
ल, पटेका होइन, झिरझिर हो,
ए
झिरझिर,
भिर
झिरझिर ल
ए झिरझिर।
बाल्ने हो।
बाल्ने हो।
अहिले एकछिन हो,
सलाई कहाँ छ?
सलाई यहाँ एकछिन बालिदिउँ बालिदिउँ ल,
ल बालिदिनु त ल, हाम्रो दाजु पनि हिँड्नुहोस् त लु।
खोइ सलाई कहाँ छ?
सलाई म बालिदिन्छु।
ल
यता सल्केर बालौँ न हौ, हामी सबैले हेर्नु पर्यो नि।
ए ए हो, त्यो चाहिँ हो क्या, कस्तो विडम्बना छ पनि। बल्ल बल्ल आएको लक्ष्मी पूजा।
कस्तो मजाले गर्नुभएको भिडियो बनाइराख्नुहोस्, मेमोरी हुन्छ।
नोट चाहिँ खतरा खतरा राखेको थिएन।
साडी लाएर आउनुभयो झनै शुभ हो।
नोटै ल सबैजना बस्नु है, वरिपरि भइलेनी।
ह्याप्पी दीपावली भन्नु है लक्ष्मी पूजा, लक्ष्मी पूजा।
ह्याप्पी दिवाली, लक्ष्मी पूजा।
उहाँको खिच्नु न, त्यो राम्रो हुन्छ।
दाजु कमेडी हो नि त फेरि।
फेरि हान्ने बेला भयो
हामी कतापट्टि बस्छौँ? यतापट्टि बस्छौँ कि यतापट्टि? यतैपट्टि बस्छौँ है, यतापट्टि बस्छौँ है हामी।
यतापट्टि बसौँ
पूर्व, पूर्व हजुरहरू यहाँ मुनि बस्नुहोस् अनि उताबाट स्वाट्ट खिच्ने हो क्या।
यहाँ चाहिँ यसो घोडा टेकेर बस्नु सबैजना, पूजा गर्नु नगर्नु, फलोस् फुलोस् राम्रो होस् भनेर।
अँ अँ
ल चप्पल नलगाउनु भाउजू,
भयो।
अँ
चप्पल लगाउनु पर्दैन क्या, ऊपर भित्र
अँ त्यसलाई यता यता लुकाइदिनु न क्या, किनभने अहिले फोटो पनि आउँछ होला नि त उहाँको।
आज सक्दैन। उता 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 राख।
भयो भयो, आमाले बुझिहाल्छ।
रात पऱ्यो रात पऱ्यो, हामी त बरा क्षेत्र पुग्नुपर्ने, अलिकति गाह्रो भयो।
झिरझिर झिरझिर गरेपछि चाहिँ बस्नु लास्टमा।
ए अँ झिर काका
अँ
खोइ चलेको खोइ
चलै त्यहीँ छ अहिले बाल्दै थियो।
अहिले बालेको हो।
ल
ल झिरझिर, अब हाम्रो झिरझिर। ल ह्याप्पी दिवाली।
यहाँबाट पनि झिरझिर गरिदिनु, झिरझिर एकछिनै काका, म पनि एउटा बाल्छु सँगसँगै।
बसिराख्नु पऱ्यो।
चले।
कहिलेकाहीँ मान्छे बिनै
ल सबैजना आउनुहोस् है।
झिरझिरे
सँगसँगै एकछिन बस्नु पर्नु,
ए मेरो त मर्छ गयो।
अलिक मर्ने रहेछ दुई तिनवटा
त्यो अर्को सलाई चाहिँ बल्थ्यो नि त, यो लाइटर चाहिँ सजिलो हुन्छ।
हावाले फुकेपछि मर्छ कि, बिस्तारै गर्नु, बिस्तारै गर्नु।
लाइटर छैन
तिमीले ओली नआएको नि
यो झिरझिरै बल्ला जस्तो लागेको छैन।
त्यही त।
बाल्नु नसकिने झिर गऱ्यो भने
बल्छ बल्छ, किन नबल्नु।
बलो
ह्याप्पी दिवाली। ल ल
खतरा भयो नि त।
ल
हामी यहीँ छौँ भाइ, भर्खर पूजा सक्यो, अब हिँड्न आँटेको।
हामी त पूजा त सक्यो घरमा।
हामी यहीँ छौँ कि अब पूजा सक्यो, हिँड्न आँटेको।
लु लु एक्सन भन्ला।
ल है, हामी राम्रो निकाल्ने कोसिस गर्छौँ।
ए फुल त
आँखा चिम्लेर एकछिन मनन गर्नुहोस्, नमन।
ल
ध्यान गर्नुभएको हो? ओके ल, बहुत सुन्दर देखिएको छ।
ल, अब यसो पैमेटी कसेर बस्ने।
ल अब बसेर
त अटिँदैन
होइन अटिन्छ, अलिक घुम्नुपर्छ। ल
होइन यो।
ल भनौँ। वाउ दामी। ल भैलेनी खेल्दै हुनुहुन्छ दर्शक महानुभावहरू हो। यहाँनिर हाम्रो माया धराने बेसार फ्याक्ट्रीका कर्मचारीहरू हो, म्यानेजर सहितको टिमले पूजा गरिसके पछाडि चाहिँ उहाँहरूले लक्ष्मी पूजा गरिसकेर चाहिँ यसरी भैलेनी खेल्दै हुनुहुन्छ। दर्शक महानुभाव एकदमै रमाइलो छ। र ह्याप्पी दिवाली, तपाईँहरूलाई पनि तिहारको धेरै धेरै शुभकामना छ। र माया धराने बेसार फ्याक्ट्रीको फलोस् फुलोस् र एकदमै 2-3 घन्टा लगाएर हाम्रो यो बनाउनु भएको छ उहाँहरूको मेहनत। ल
माया धरने ह्याप्पी दिवाली।
बेसार फुलोस् फुलोस्। ल है ल
ल है त, बधाई छ।
नाच्नु नाच्नु साथीहरू, अब सक्नु
नाचौँ नाचौँ, ल ल है नाचौँ नाचौँ, ल है नाचौँ है।
नाच्नु नाच्नु।
भइरहेछ नि ल।
अब गाना सुनेन हामी
ल दर्शक महानुभावहरू हो, आजलाई यति नै भिडियो।
यति नै।
बाई बाई सबैजनालाई, ह्याप्पी दिवाली सबैलाई, टाटा बाई बाई।
टाटा बाई बाई। अब
ल है
ल बाल हामी
यस्तो देखियो।
एउटा होइन दुईवटा बाल्नु, हजुरले एउटा बाल्नुभयो, एउटा हुँदैन, दुईवटा, उहाँले एउटा जोडिदिनु, दुईवटा बाल्नु।
तपाईँले उयो गरिदिनु सक्नुहुन्छ?
भिडियो डेफिनेटली।
हो, यहाँबाट म टिका लगाइदिनु पऱ्यो। के गर्नु अब यो?
हुन्छ हुन्छ, ठाडो गरिदिउँ कि तेर्सो? टिकटकको लागि हो त्यस।
होइन, तपाईँलाई जस्तो लाग्छ। होइन, म त भिडियो जे गर्दा पनि हुन्छ, त्यस्तो टिकटक भन्दैन, मिलाएर गरिदिनुहोस् न।
ए हो, होइन, ओके छ ल।
कतापट्टि गरिदिनु? यताबाट गरिदिनुहोस्।
अँ हुन्छ हुन्छ।
कताबाट टिका लगाइदिनु? यो फलफुल उठाइदिनु।
ल है।
त्यतिको पर्दैन त्यस्तो।
फर्स्टमा यहाँकै कर्मचारीहरूलाई लगाइदिनुहोस्, अनि हामी लास्टमा हामी यसो अलिअलि रही खाएको खाने।
ल ए ल ए लीला बहिनी, लीला बहिनीको हाम्रो यहाँको वरिष्ठ हुनुहुन्छ, अब पहिलादेखि आउनुभएको
हो,
पहिल्यैदेखि आउनु भएको।
त्यही भएर उहाँको फेरि उहाँको त फेरि थुप्रो पो हुन्छ है, के
सपोर्टर हो एकदमै।
हो त।
पत्ता के पत्ता उहाँको त
के पता होइन, के ल के भनेपछि बुझ्नु पर्यो।
के भन्नु मिलियन। ल ल को अब
अनि यहाँ गर्दा गर्दा कुदिएको पनि त अनि यति मात्रै हो बाहिरको अनि यति।
यो को को ठुलो यहाँ काकाहरू?
कहाँ कहाँ कता जाने?
होइन, पहिले त लक्ष्मीलाई लगाइदिनु पर्यो नि, अनि उहाँ लगाइदिनुहोस् न, लिला म्यामलाई लगाइदिनुहोस् उता,
ए हो, ए अँ लीला बहिनीलाई ल,
उहाँलाई
किनभने
अँ लीला
लगाइदिनु पर्यो।
उहाँको पनि ठुलो योगदान छ नि त।
अँ
हो नि।
हर्क साम्पाङज्यूलाई एकदम सपोर्ट गर्नुभएको छ, मैले देखिरहेको छु।
उहाँ झन् पहिल्यैदेखि आउनुभएको।
त्यस्तो विश्लेषण तरिकाले ल ल।
अँ टोपी खोल्नु ल,
टोपी खोल्नु।
आज त अलिक
यता कता यतै फरेर लगाइदिनु होला नि।
पूर्व हजुर, उत्तर होइन यता हो नानी, यता तल।
होइन, टिका लाउनु बाँकी छ, टिका लाउनु आउनु।
हजुर है, किनभने
टिका लाउनु,
ल अलिकता
जहिले पनि ठुलो मान्छे उत्तर हुनुपर्छ कि।
टिका पनि लाउने हो।
ल, हाम्रो बहिनी पनि अब के भन्छ यहाँको एकदमै मेहनती मान्छे आउनुहुन्छ, त्यसले गर्दाखेरि के गर्नु अब सबैलाई म त माया लाग्छ होइन, आफ्नै परिवार
मलाई थाहा भयो।
भरपूर त बिहाको भागसरी आशीर्वाद दिनुहोस्।
जस्तै। अब हाम्रो बहिनीले बिहा गर्नुभएको, मैले आशीर्वाद दिनु पाएको थिइनँ, राम्रो होस् फलोस् फुलोस् होइन, चिताको कुराहरू हाकेको ताकेको पुगोस्
आज आशीर्वाद
त्यही त
होइन, राजा दाइनो पञ्च दाइनो इष्टमित्र दाइनो सबै होस् होइन। अब के भन्छ अस्ति पनि लुगा किनेर राम्रो लगाएर जानुभएको छ, मैले देखेको छु।
हो,
त्यसले गर्दाखेरि अब बिहे गर्नुभयो अरे, हामीलाई चाहिँ अहिलेसम्म के भन्छ खुवाउनु पर्छ भन्ने केही पनि भन्नुभएको छैन, तर पनि अब मैले दिएको आशीर्वाद चाहिँ पुग्छ, तिखाएर राख्ने।
दाँत तिखारेर बस्नु भएको छ।
अनि अब अरू बाँकी चाहिँ फेरि अर्को पनि आउँछ फेरि लुगाहरू पो त्यति बेला भनौँला।
हुन्छ, हस् हस्, ल धन्यवाद।
अब म त के गर्नु, ल ए ला बहिनी सरी सरी सरी, ल ल ल अब को को आउने?
हुन्छ दाजु,
कसको चस्मा मेरै हो क्या,
आउनु
हुन्छ।
आफ्नै चस्मा पनि चिन्दिनँ त हौ।
उता चाहिँ नटेक्नु है ल। ल यहाँ अब
अनि लक्ष्मीलाई चढाएको पैसा दिनुभयो?
हुन्छ, त्यही दिने
त्यसो नगर्नु भएको हुन्थ्यो आज।
लक्ष्मीले अघि नै बुझिसक्यो।
होइन, एकैचोटि निकालेको हो क्या, त्यही दिने भनेर मैले त त्यही दिने भनेर अब लक्ष्मीकै भए
पर दिइराख्नु भएको छ। अगाडि
उहाँलाई दिएर हाम्रो त्यही हो, हाम्रो फलोस् फुलोस्, हाम्रो चिताको सब मन स्वच्छ हुनुपर्छ सबै कुराहरू है।
अब हाम्रो यहाँ लक्ष्मी जति छ त्यति हुने भयो होइन बढी।
त्यसले गर्दाखेरि हाम्रो त त्यस्तो हुन्छ हौ, के गर्नु, अलिअलि फुल पनि हामी त यसपालि त फुल पनि रोप्यौँ न रोप्यौँ त भनेको, के गर्नु।
होइन, रोपेको पनि फुलेन हौ यो बाजी
ल ल ल जाऊ टोक्नु।
तर तपाईँहरूको खोर्सानी राम्रो लाग्यो नि, खोर्सानी खतरा छ।
हजुर हाम्रो खोर्सानी त राम्रो छ,
म त एउटा टिपौँ कि भने फेरि भुँडी दुख्ला भनेर।
अब
अबै हुन्छ नि,
कस्तो मजाले
हुन्छ त,
दुख्दैन।
गर्नुभएको
हामीले ल्याएर
ल
बगरमा है,
रोपेको त्यो।
हाम्रो त
कति मजाले फलेको।
हामीले रोपेको टिप्नु नि हुन्छ त।
दुख्दैन,
फेरि देवी देउतै देवी देउता बसेको ठाउँ।
त्यस्तो हुँदैन, हाम्रोमा त्यस्तो हुँदैन। ल अब
ल मेरो पालो।
अब त हजुरले लाउँदा हुन्छ, अब स्टार्ट लेडिजबाट भएपछि जो जो पाइप पर्छ उहाँले लाउँदा हुन्छ।
बहिनी सानो, हाम्रो सानो बहिनी नै आउनु, कान्छो कामदार।
ईश्वर के अरे
क्याप टोपी टिका लाउँदाखेरि क्याप टोपी खोल्नु पर्ने, खोलेन काकाले। अब
फर्काइदिएँ मैले त पछाडि
के गर्नु, यहाँको ठुलो मान्छेहरू सबैजना हुनुहुन्न, त्यही भएर मैले विधि पुरा विधि विधान त्यस्तो छ। जे भए पनि हामी मान्छे एउटै हो र अब हामीले हाकेको ताकेको सबै हाम्रो सबैजनाको पुगोस्। अब यस्तै हो, पैसा पनि छैन क्या, फेरि गरिब दुःखी भइएको छ
लक्ष्मीको दिन छैन नभन्नु न।
भनेर चाहिँ नि माग्दैछु।
फुल त छैन।
त्यो त आदि मात्रै गर्नुपर्छ, फुल अलिक कम्ती छ फुल।
अब को कसको पालि?
बहिनी
तिम्रो
ए अब हाम्रो अनुको पालि सबैभन्दा यहाँको एकदमै कान्छी कर्मचारी। अनि हिजो पनि बिचरा बिरामी भएको पनि हामीलाई सरसफाइमा धेरै सहयोग गरेको छ। अब चिताको कुराहरू सबै हाम्रो एकजनाको मात्र अब यो माया धराने सम्पूर्ण देश तथा विदेशमा सम्पूर्ण राम्रो होस् होइन। उहाँ हामी जतिजनाले
अब म चाहिँ यता गिलासमा सार्ने गर्छु। अब बेला मैले भइसक्यो।
हाम्रो काकालाई हतार परिगयो।
म पनि उहाँ गएर गर्नुपर्ने कहाँ जाने?
होइन, हतार भएकै राम्रो।
काकीले गर्दैन। ओहो, आज त
अब को को पालि छ?
अब दुईजना।
मेरो सबै आफन्त आफन्तहरू आशीर्वाद पनि भाउजूलाई के दिनु?
दिनु पर्यो नि, राम्रो आशीर्वाद राम्रो दिनुपर्छ।
समय दिने
ल हाम्रो यहाँ हाम्रो भाउजूले पनि धेरै राम्रो यहाँ हाम्रो के चन्द्रकला राई ए लिम्बू पो त है, राईसँग आएपछि राई
भाउजूहरूले त अनुहार निकालिदिनु।
राई नै हो,
लिम्बू,
लिम्बू
राई नै हो।
लिम्बू पनि राई।
पनि राई पनि।
अनि उहाँहरूले चाहिँ राम्रो होस्, राम्रो काम गर्नुभएको छ अहिलेसम्म पनि, अब अझै पनि राम्रो काम गर्नुहोस्, चिताको कुराहरू पुगोस् अहिले पनि होइन, नराम्रो कुराहरू चाहिँ नपरोस् भनेर चाहिँ नि राम्रै राम्रो होस्।
एकजना छैन, मेरो जिन्दाबाद छैन मेरो
यहाँ बेसार फ्याक्ट्रीमा काम गर्ने मान्छेको सधैँ उच्च उच्च मन।
तपाईँको आशिक बढी भाउजू भनेर धेरै आशिक दिइसक्नुभयो तपाईँले।
भाउजूलाई दिनुपर्छ, अब त्यस्तो छ नि त फेरि हाम्रो सिस्टममा।
गुण है है।
अब को पो छ नि बाँकी?
सानो
ए सानो फेरि, अब सानो छ भाउजू, ऊ त्यो यहाँ दिनुपर्छ।
मात्रै हो हजुर।
अब यहाँ म ल्याउनु त यता म भट्टाभट दिएको दिएकै गर्छु, दिइहाल्नु पऱ्यो नि बिचरा भरे खानु दिएन भने त यतापट्टि ल।
कसले भन्छ हौ,
हाम्रो यहाँ हाम्रो सानो हो, अब सानो भए पनि मान्छे ठुलै हो
नाम मात्रै सानो हो,
सानो।
नाम मात्रै सानो,
अनि अब नाम चाहिँ अर्को सानो, तर हाम्रो सानो सानो घरिघरि त्यो मनमै छ है।
नाम त
प्रसाद पनि सँगै दिनुहुन्छ।
दिने अब दिने अब
यता प्रसाद पनि दिने, यता पनि टिप्ने।
अब हाम्रो जे जस्तो भए पनि पैसा पनि सकिजान्छ भने, तर सकिँदैन हाम्रो।
सकिँदैन, लक्ष्मी हो।
नाच्दा ब्याङ्क सिस्टम हाम्रो त अब भरे भराउ छ नि।
लक्ष्मी हो, हाम्रो सकिँदैन।
अब को पो छ अब?
उहाँ नानीलाई पनि लगाइदिनु
ए
अब
हो ल,
ल
दिँदै गर्दा हुन्छ
यो चाहिँ भिडियो गर्ने।
अनु
भिडियोमा
म हाम्रो नाना हुनुहुन्छ।
लु, अब हाम्रो चेली यहाँ हुनुहुन्छ हाम्रो।
ल ल ल, हजुरको हाँसो चाहिँ कलाउनु जुरेको रहेछ,
ल
नाना त्यो कपाल त्यो खोल्नु, सबै खोलिदिनु,
पुरै कपाल काटिहाल्यो।
त्यो निकाल्नु, त्यो निकाल्नु,
ल निकालिदिनु।
निकाल्नुहोस् हो, निकाल्नुहोस्।
अब निकाल्नु।
ल न त यसै गरिदिएँ।
कम्ती हालेर कति थोरै हाल्यो
अब त कम्ता राम्रो त देखिनु भएन नि।
धन्यवाद हजुर।
ल है, अब आफू कुन दिन आउँदैन हाम्रो
यो चाहिँ लड्नु।
दसैँको विशेषमा दिनु होला।
त दसैँको भागसहित। ल तपाईँले हामीलाई आज ठुलो योगदान गर्नुभएको छ, हामी तपाईँको गुण बिर्सिँदैनौँ।
हजुर धन्यवाद,
सबै हो, थाकेको ताकेको राम्रो पुगोस्। तपाईँ जे भए पनि इन्टरकास्ट म्यारेज गर्नुभएको छ र हामीलाई फाइदा भयो।
आफू दिँदा दिँदा धेरै
राई मचारी भएर इन्टरकास्टमा बिहा गरेर चाहिँ आजको फाइदाको दिन आजै हो होइन। हुन्छ, हाम्रो पत्रकारज्यूलाई पनि मैले भन्दैछु, हाँस्दै हुनुहुन्छ, के के हो कसो हो। ल
धन्यवाद। हुन्छ हजुर,
अब म्यानेजरलाई चाहिँ कसले लगाइदिने?
होइन, हामीलाई पर्दैन।
सबैले लगाइदिया हुन्छ नि,
होइन ल म लगाइदिन्छु, मै हो
ल
नेवारी नेवारले हुन्छ नि त।
अलिक बुढी मान्छे, मै लगाइदिन्छु।
उयो पनि दिनुहोस्।
ए तपाईँ पनि साँच्ची ए कडरौँको अरब अरब अरब।
ए
ल
तपाईँलाई चाहिँ अलिक हाम्रो त हेल्पिङ पऱ्यो अलि।
आमामामा हाम्रो दिदी आइसक्यो, अरब दिने हुन्।
त्यस्तो नगर्नु न, होइन होइन होइन, त्यस्तो नगर्नु।
आमा नि आजको मेरो नयाँ पैसा छ क्या मसँग।
अनि दसैँको भाग पनि हो के हो?
हे भगवान्, भयो रे
दसैँको भागसम्म दिँदै हुनुहुन्छ है।
दसैँको भाग चाहिँ यो लुकाएर दिएको छु तपाईँलाई, तर यो अरबमा भयो, यो उहाँले यहाँ राख्नुभएको छ नि त हाम्रो।
ल thank you. होइन आमालाई सुन चाहिन्छ र मात्रै हो।
ल ल
ल आमामा हाम्रो दाजुले काठमाडौँबाट आएकोलाई चाहिँ सुन
ल
ए
दिनुहुने।
सबैजनालाई नमस्कार।
ल
ल सेवा।
ए
ए
अब
ल आमा ए हाम्रो
ल
सबैले लगायौँ, म तिमीलाई लगाइदिन्छु।
सानो कोसेली
ओ हुन्छ
यताबाट पो होला हौ।
कतादेखि? यतादेखि।
ल
तपाईँ यता
यता चिसो टाढो यता
ल तपाईँहरू ल प्रसाद ल
खोइ मेरो खोइ प्रसाद दिनु
अब मलाई भटाउनु त आउँदैन, अब म
ए पर्दैन, डाङ्के डाङ लगाइदिनु।
प्रसाद खाइहाल्यो नि, राख्नु पऱ्यो नि।
लगाइदिन्छु ल।
प्रसाद गर्ने खानुपर्छ, चिसो नै बढी
चामल अलिक महँगो ल्याएको भएर मकमक बास्ना आउँदैछ क्या।
कस्तो मिठो बासना आउँदैछ यो चामलको, अहिले नि भात खाउँ खाउँ जस्तो।
अलिकति पकाएर खानुपर्छ त्यस्तो नि। ल लु लु लु, भट्टाभट बिचरा उहाँहरूलाई ढिलो भइसक्यो होइन।
गुलियो गुलियो खानुपर्छ।
मलाई पैसा पर्दैन, मै ल्याउने मान्छे
बासमती होला नि।
ल ल सबैजनालाई बाई बाई।
होइन, मलाई पर्छ त होइन। ल
ए साथी हो पुऱ्याइदिनु
ल ल ल सबैजनालाई बाई बाई है।
उहाँहरूलाई
ल सबैहरूलाई ह्याप्पी दिवाली।
होइन
ल धन्यवाद, thank you thank you. चिसो त नह, घाँटी दुखिरहेछ मेरो। हजुर ल
ए
चिसो
घर लगेर खान्छौ ल,
ए ल यो चिसो पनि खानु न, चिसो
एउटा खान्न त बिचरा।
बस्नु न, को कुर्सीहरू लिएर आएर बस्नु।
बाई बाई। ल बाई बाई झगेन्द्र दाजु।